आज चाहिँ हामी श्री शान्ति भुल्के सिमसार पथरीमा रहेको यो सिमसारमा चाहिँ जाँदैछौँ, जुन पर्यटकलाई चाहिँ एकदमै आकर्षण गर्न सफल रहेको भन्ने बुझिएको छ। र हामी अहिले झापातिरबाट आउने क्रममा तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी पथरी बजार आइपुग्न लागिसकेका छौँ र पथरीमा रहेको पूर्व बस स्टेसन हल्का क्रस हुने बित्तिकै तपाईँको देब्रेपट्टि, यताबाट आउँदा देब्रेपट्टि माथितिर भनौँ न, अब तपाईँले एउटा गेट देख्नुहुन्छ हरियो कलरको, त्यहीँबाट भित्र प्रवेश गरेपछि हामी श्री शान्ति भुल्के सिमसार जानेछौँ। तपाईँले देख्न सक्नुहुन्छ, हामी अहिले यो हरियो कलरको एउटा गेटबाट भित्र पसिरहेका छौँ। लगभग हामी चाहिँ भुल्के सिमसारको गेट नजिकै आइपुगिसकेका छौँ। हामी अब साधनलाई चाहिँ पार्किङमा राखेर अगाडि बढ्दैछौँ। तपाईँले सुन्दर तरिकाले डिजाइन गरेको गेट छ, एउटा गेट एउटा आकर्षक तरिकाले डिजाइन गरिएको छ भने यहाँको प्रवेश शुल्क चाहिँ 30 रुपियाँ मात्रै रहेको छ। र सिमसार भन्ने बित्तिकै एउटा सुन्दर, सफा र स्वच्छ वातावरण र होइन, पहिलो कुरो त अब वनले एउटा मान्छेलाई स्वच्छ हावा दिन्छ होइन, स्वस्थ जीवन नै यसको मूल आधार हो। र यो श्री शान्ति सामुदायिक वन उपभोक्ता समूहभित्र रहेको शान्ति भुल्के सिमसार रहेको छ। यसलाई बाटोहरू सफा तरिकाले सफा राखिएको छ, हेर्न सक्नुहुन्छ। साइडमा गरिएका हल्का चाहिँ रुखहरूका डिजाइनहरूलाई पनि र एकदमै सुन्दर शान्त वातावरण रहेको यो भुल्के सिमसार, जसलाई भुल्के सिमसार भनेर मात्रै चिनिन्छ, शान्ति भुल्के सिमसार चाहिँ अलिक कम होइन, भुल्के सिमसार भनेपछि चिनिन्छ। र ठाउँ ठाउँमा राखिएका पिकनिक स्पोटहरू तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ डुङ्गाको चाहिँ 50 रुपियाँ चाहिँ चार्ज रहेको अवस्था छ र तपाईँले त्यहाँ चाहिँ डुङ्गा चढेर सहयोग पनि गर्न सक्ने अवस्था रहेको छ। यो ठुलो ताल रहेको छ, यहाँ चाहिँ तपाईँले डुङ्गा चढेर आनन्द। यहाँको पानी चाहिँ फेरि एकदमै सफा क्लिन छ। अब साथीहरू भाइहरूसँग आएर पिकनिक होइन एउटा को आनन्द लिनु त एकदम छुट्टै छँदै नै छ। र कुनै कुनै स्कुलहरू पनि आएर चाहिँ पिकनिक मनाउने गरेको पनि यहाँ पाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अलिकति युगल जोडीहरू चाहिँ अलिकति बढी नै आकर्षण पनि रहेको छ यो भुल्के सिमसारमा। एकदमै हरियाली वातावरण, एकदमै स्वच्छ हावा होइन, सुन्दर वातावरण, मनमोहक दृश्यहरूले कसको मन नलोभ्याउला र होइन। तर एकदमै शान्त वातावरणमा रहेको यो सिमसार ज्यादै नै उत्कृष्ट छ। र वातावरणलाई चाहिँ नजिकबाट निहाल्ने व्यक्तिहरूको लागि यो सिमसार ज्यादै नै उत्कृष्ट रहेको छ। अब तपाईँले अलिकति सानो खालको लामपाते चाहिँ सिमसार भनेको जस्तो तालहरू चाहिँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा। र ठाउँ ठाउँमा बस्ने ठाउँहरूको व्यवस्था गरिएको छ। र विभिन्न देख्न सक्नुहुन्छ जङ्गलहरू जस्तोको बिचमा बाटोहरू सबै ठाउँमा लगेर पानीको सुविधा छ सबै ठाउँमा होइन। पिकनिक स्पोट जस्तो एउटा ग्यादरिङ भएर तपाईँ बस्न सक्नुहुन्छ, पानीको सुविधा पनि यसरी राखिएको छ होइन। र फ्री वाइफाईको पनि व्यवस्था छ तपाईँहरूलाई यहाँ होइन, हेर्न सक्नुहुन्छ। एकदमै आनन्द छ। यहाँनिर अर्को ताल रहेको छ, जुन चाहिँ बगिरहेको खोलालाई चाहिँ यहाँभित्र उ गरेर तालहरू निर्माण गरिएको, त्यही भएर पानी चाहिँ एकदमै क्लिन छ। कति सुन्दर दृश्यहरू छन् र प्रकृति प्रेमीको मान्छेको लागि त अझै वास्तवमा भन्नु त एक छेउमा बसेर घन्टौँ बिताउन सक्ने एउटा सुन्दर शान्त वातावरण रहेको यो भुल्के सिमसार ज्यादै नै राम्रो छ।
बच्चाहरूको लागि भनेर यहाँ एउटा छुट्टै फेरि फन पार्कको पनि गरिएको छ र यहाँनिर चाहिँ तपाईँहरूको सेल्फी पोइन्टहरू पनि देख्न सक्नुहुन्छ, जुन आकर्षक तरिकाले डिजाइन गरिएको छ। र बच्चाहरूको लागि खेल्ने ठाउँ पनि टन्नै रहेको छ र ठुलो मान्छेहरूको लागि पनि भनेर त्यहाँ पिङहरू पनि राखिएको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ, यो फुलमा पुतलीहरू रमाइरहेको अवस्था छ। एउटा सुन्दर शान्त चाहिँ दृश्यको चाहिँ एउटा यसले पनि अवगत गराउँछ। र बच्चाहरूको लागि भनेर मोटु पत्लुका चाहिँ मूर्तिहरू पनि राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन छुट्टै आकर्षक तरिकाले चाहिँ डिजाइन गरिएको छ। र साथै ठाउँ ठाउँमा राखिएका सेल्फी जोनहरूले पनि अब यसै पनि आकर्षण त दिइ नै हाल्छ र बच्चाहरूको लागि रमाउन भनेर राम्रो गार्डन तयार गरिएको छ। र त्यही बिचमा रेलको डिब्बाहरू पनि राखिएको छ बच्चाहरूको लागि र ठुलो मान्छेले पनि खेल्न सकिन्छ यहाँ तपाईँहरूले, हैन। र अरू पिङहरू पनि देखिरहेको अवस्था छ। र साइडमा चाहिँ होटल रहेको छ, जहाँ तपाईँले चाहिँ पोर्क, हैन, सेकुवाहरू, तपाईँलाई जे खान मन लाग्छ, चिसो पेय पदार्थहरूको लागि भनेर भित्रै होटल पनि राखिएको अवस्था छ। र यसलाई हामी छिचोल्दै अगाडि बढ्दैछौँ। साइडमा रहेको यो राधाकृष्ण मन्दिर पनि यही भुल्के सिमसार परिसरभित्रै रहेको छ। तपाईँहरूले त्यहाँको पनि दर्शन गर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा रहेका सेल्फी पोइन्टहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र मलाई भुल्के सिमसार अति नै शान्त, सुन्दर र उत्कृष्ट लाग्यो। तपाईँहरूले पनि नघुम्नु भएको भएदेखि आएर घुम्नको लागि अनुरोध गर्दै र आजलाई यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। र भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। र आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर छिट्टै नै आउनेछु। र भिडियोमा केही कमी कमजोरी भए कमेन्टबाट जानकारी दिनुहुनको लागि एकदमै अनुरोध गर्छु। र सब्सक्राइब चाहिँ एकदमै। र अन्तमा यहाँ विभिन्न जातिहरूका कपडाहरू पनि पाइँदो रहेछ, त्यो लगाएर पनि तपाईँले चाहिँ फोटोहरू खिच्न सक्नुहुन्छ।